हेलो साथीहरू, नेपाल स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरू, आज एकदमै महत्त्वपूर्ण सूचना रहेको छ र सीटीबीटीले रोकिएका परीक्षा सम्बन्धी अत्यन्त महत्त्वपूर्ण सूचना सहित परीक्षा तालिका सार्वजनिक गरेको छ र परीक्षा मिति हुने तोकेको छ। र डिप्लोमा प्रमाणपत्र तहको एक विषयको मौका परीक्षा सञ्चालन हुने सम्बन्धी अत्यन्त जरुरी सूचना र यो एक विषयको मौका परीक्षा सञ्चालन हुने सम्बन्धी यो सूचनाहरू धेरै लामो लेखिएको छ। के भनेको छ भने विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीका कारण नेपाल सरकारद्वारा मिति 2076 चैत्र 11 गतेदेखि लकडाउन भएको कुरा तपाईहरुलाई जानकारी नै छ र 2077 श्रावण 6 गते मध्यरातदेखि अन्त्य भएको र शैक्षिक सत्र खेर जान नदिनहरूका लागि विद्यार्थी वर्गहरूबाट नियमित आंशिक परीक्षा सञ्चालन गर्न माग भएको तथा नेपाल सरकार मन्त्री परिषदले मिति 2077 6 महिना 19 गते नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएको जन स्वास्थ्य एवं सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्णतया पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय र शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरे अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरद्वारा 2076 चैत्र 6 गते र सोभन्दा पछाडि स्थगित गरिएको डिप्लोमा प्रमाणपत्र नियमित तथा विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रमको एक विषय मौका परीक्षा नेपाल सरकारले तोकेको भौतिक दूरी र स्वास्थ्य सम्बन्धी सुरक्षा मापदण्ड पालना गर्दै मिति 2077 कार्तिक 22 गते शनिबार ठिक बिहान 8 बजे सञ्चालन हुने जानकारी गराइन्छ भनेको छ। र 7वटा प्रदेशमा परीक्षा केन्द्रहरू कायम गरेको छ र 7वटा प्रदेशमा परीक्षा केन्द्रहरू कायम गरेको छ र तपाईँ जुनसुकै प्रदेशको भए पनि आफूलाई पाएक पर्ने प्रदेशको सम्बन्धित केन्द्रमा गएर कार्तिक 22 गते, फेरि पनि याद गर्नुहोला, कार्तिक 22 गते शनिबार बिहान 8 बजे ठ्याक्क सञ्चालन हुनेछ। र त्यो सञ्चालन परीक्षाको दिन तपाईँले के गर्नुपर्छ भने सक्कल प्रवेशपत्र, प्रवेशपत्रको फोटोकपी होइन, सक्कल प्रवेशपत्र र फोटोसहितको सक्कल परिचयपत्र, परिचयपत्र भनेको नागरिकताको प्रमाणपत्र अथवा सवारी चालक अनुमति पत्र अनिवार्य रूपमा साथमा लिएर आउनुपर्नेछ भनिएको छ। यो भनेको सक्कलै लिनुपर्नेछ, त्यसमा फोटोकपीले मान्ने छैन। त्यसैले परीक्षा जानुभन्दा अगाडि मेन कुरा के गर्नुहोला भने आफूसँग भएको सक्कल प्रवेशपत्र भनेको जुन प्रवेशपत्र सिटिभिटीबाट आएको छ त्यो प्रवेशपत्रको फोटोकपी होइन, सक्कल प्रवेशपत्र र फोटोसहितको सक्कल परिचयपत्र भनेको आफ्नो परिचयपत्र खुलाउने नागरिकता अथवा सवारी चालक लिएर जानुपर्नेछ। र प्रदेश नम्बर 1 को लागि भनिएको छ ज्योति मावि इटहरी सुनसरी र प्रदेश नम्बर 2 को लागि परीक्षा केन्द्र भनेको श्री जनता मावि बेल्ली राजौल जनकपुर र बागमती प्रदेशको लागि Balaju school of engineering and technology Balaju Kathmandu र गण्डकी प्रदेशको लागि धर्मस्थली आधारभूत विद्यालय मालोटन पोखरा र लुम्बिनी प्रदेशका लागि देउराली जनता प्रासी जितगढी बुटवल र कर्णाली प्रदेशको लागि सुर्खेत क्याम्पस शिक्षा वीरेन्द्रनगर सुर्खेत र सुदूरपश्चिम प्रदेशको लागि सरस्वती मावि धनगढी उपमहानगरपालिका 7 मनोहरा कैलाली। र तपाईँ यदि प्रदेश नम्बर 1बाट तपाईँको फर्म भरेको छ र तपाईँ प्रदेश नम्बर 1बाट परीक्षा दिने विद्यार्थी हो भने पनि यदि तपाईँ प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा बसोबास गरिरहनु भएको छ र हाल कोभिड-19 का कारणले गर्दाखेरि सुदूरपश्चिम प्रदेशमै तपाईँ रहनु भएको छ भने सुदूरपश्चिम प्रदेशको सरस्वती मावि धनगढी उपमहानगरपालिका 7 मनोहरा कैलालीबाट पनि परीक्षा दिन सकिन्छ। र यो एक विषयको मौका परीक्षा भनेको कस्ता विद्यार्थीहरू पर्छन् भनेपछि यसमा 2076 साल श्रावण भाद्र महिनामा परीक्षा सञ्चालन भई वार्षिक परीक्षा प्रणालीको तेस्रो वर्ष र सेमिस्टर परीक्षा प्रणाली अन्तर्गतको तेस्रो वर्ष दोस्रो खण्डमा सैद्धान्तिक वा प्रयोगात्मक मध्ये एक विषयमा मात्र अनुत्तीर्ण भएका परीक्षार्थीहरूको परीक्षा नियन्त्रण कार्यालयद्वारा गोरखापत्र राष्ट्रिय दैनिकमा 2076 11 महिना 15 गते मौका परीक्षाको आवेदन फारम भरेका र सूचना प्रकाशित भइसकेपछि 11 महिना 29 गतेसम्म नियमित शुल्क र मिति 2012 महिना 6 गतेसम्म विलम्ब शुल्क आवेदन फारम भरेका परीक्षार्थीहरूले मात्र सहभागी हुन पाउनेछन्। यो एक विषय भनेको फर्स्ट इयरमा मलाई एक विषय लागेको छ अथवा सेकेन्ड इयरमा मलाई एक विषय लागेको छ, मैले पनि इक्जाम दिने हो कि भन्ने कुरा यसमा डाउट नहुनुहोला। यसमा भनेको एक विषयको मौका परीक्षा भनेको तेस्रो वर्ष र भनेको first year second year pass भई तेस्रो वर्षमा एक विषय अथवा प्र्याक्टिकल र थ्योरी मध्ये एक विषय हो, त्यो पनि प्र्याक्टिकलमा फेरि एउटा थ्योरीमा अर्को भन्ने हुँदैन। प्र्याक्टिकल अथवा थ्योरी मध्ये एक मात्र विषयमा जसलाई लागेको छ उनीहरूले फर्म पनि भरिसकेका छन् र यो कोभिड-19 का कारणले गर्दा बन्दाबन्दी भएको चैत्र 6 गतेदेखि रोकिएका परीक्षाहरूको लागि मात्र सूचना हो। र यदि अर्को सेमिस्टर प्रणाली अन्तर्गत के छ भने जो civil engineering, computer engineering, electrical engineering जो सेमिस्टर प्रणाली सिटिइभिटीको सेमिस्टर प्रणाली अन्तर्गतको छ तिनीहरूको के हो भने थर्ड इयर दोस्रो वर्षका जुन एउटा प्र्याक्टिकल अथवा थ्योरीमा ब्याक लागेको छ उनीहरूले फर्म पनि भरिसकेका छन्। त्यस्ता विद्यार्थीहरूको लागि यो कार्तिक 22 गते बिहान ठिक 8 बजे सञ्चालन हुनेछ। र त्यसै गरी अर्को सूचना पनि रहेको छ, यो प्राविधिक एसएलसी तहको विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रमको नियमित परीक्षा सञ्चालन सम्बन्धी पनि अत्यन्त जरुरी सूचना निकालेको छ सिटिइभिटीले। प्राविधिक शिक्षा तथा तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2077 6 महिना 23 गते प्रकाशित स्थगित परीक्षाहरू सञ्चालन हुने सम्बन्धी अत्यन्त जरुरी सूचना बमोजिम परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 11 महिना 15 गते र मिति 2076 11 महिना 29 गते गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा सूचना तथा परीक्षा तालिका प्रकाशित भएको तर विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारणले गर्दा स्थगित प्राविधिक एसएलसी तहको विशेष प्राविधिक शिक्षा छात्रवृत्ति कार्यक्रमको नियमित परीक्षा तपसिल अनुसारको परीक्षा केन्द्रमा मिति 2077 8 महिना 7 गते आइतबार बिहान 7 बजेदेखि सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। भनेको परीक्षा सञ्चालन हुने मिति भनेको 2077 8 महिना 7 गते आइतबार बिहान 10 बजे रहेको छ र यो शिक्षण संस्था र सम्बन्धित परीक्षा केन्द्र र कार्यक्रमहरू तोकिएको छ। यो तपाईहरूले जानकारी पनि पाइसक्नु भएको होला र तपाईँले फर्म पनि यसको भरिसक्नु भएको होला, किनभने कोभिड-19 का कारणले मात्र रोकिएको, कोभिड-19 नभएको भए अगाडि नै यो सूचना प्रकाशित भइसकेको छ। कोभिड-19ले रोकिएको सूचनालाई फेरि नयाँ सूचना जानकारी गरेको छ। त्यसकारण सबैलाई जानकारी गराउनुको लागि यो मैले जानकारी लिएर आएको। र शिक्षण संस्थाको नाम उत्तर पानी प्राविधिक शिक्षालय धनकुटाको परीक्षा केन्द्र रहेको छ, उत्तर पानी प्राविधिक शिक्षालय धनकुटा। र यसमा कार्यक्रम भनेको TSLC in livestock production and animal health, Lahan प्राविधिक शिक्षालय लहान सिराहा, लहान प्राविधिक शिक्षालय लहान सिराहामै रहेको छ यसको प्राविधिक परीक्षा केन्द्र र TSLC in mechanical engineering कार्यक्रम अन्तर्गतको शङ्करापुर पोलिटेक्निक इन्स्टिच्युट साखु काठमाडौँको शङ्करापुर पोलिटेक्निक इन्स्टिच्युट काठमाडौँमै रहेको छ र यसमा TSLC in civil engineering. Dhaulagiri प्राविधिक शिक्षालय लेते मुस्ताङको धौलागिरी प्राविधिक शिक्षालय लेते मुस्ताङमै रहेको छ TSLC in AG plant science र भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेको त्यही भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँकेमै केन्द्र रहेको छ, त्यसमा भनेको TSLC in electrical engineering. यसमा के हो भने जुन शिक्षण संस्थामा तपाईँले फर्म भर्नुभएको छ त्यो शिक्षण संस्थाको सम्बन्धित परीक्षा केन्द्र र सम्बन्धित कार्यक्रममा तपाईँले सहभागी हुन पाउनुहुनेछ। अर्को अगाडिको डिप्लोमा लेभलको जस्तै आफू बाइक पर्ने स्थानमा यसमा भनिएको छैन, त्यसैले कार्यक्रमहरू फरक छन् र शिक्षण संस्थाहरू जुन छन् त्यो शिक्षण संस्थाको सम्बन्धित परीक्षा केन्द्रमा जानुहोला। र यो सूचना तपाईँलाई बुझ्नुभएको छैन भनेपछि क्लियर भयो होला र कस्तो हो एक विषय लागेको मौका परीक्षा र प्राविधिक एसएलसी छात्रवृत्तिको विशेष कार्यक्रमको नियमित परीक्षा सम्बन्धीको सूचनालाई क्लियर भयो होला। र यस्तै केही कमेन्ट जिज्ञासा छ भनेपछि फेरि पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नबुझेको कुराहरू सोध्नुहोला। आजलाई यति नै, धन्यवाद।